यहाँ यो कुविण्डो ल्याउँदै गर्दाखेरि मलाई यो कुविण्डो ल्याउँछ, कुविण्डो साउ भने दुनियाँ भने, मान्छे कुविण्डो जस्तो छ, कुविण्डो भन्न थाले, दुनियाँ भन्छ, भनौँ अरूले भने सुन्ने नै होइन कि, आफूले त गर्नु पर्यो, अरूले के भन्लान् कसो भन्लान् त त्यो मलाई मतलब भएन।
बिल्ला हाने नामै कुविन्डे राखेर भन्ने त अरूले के भन्लान् होइन, आफ्नो
अहिले काठमाडौँको घरै बेचेर म काठमाडौँ घर ल्याएको थिएँ, त्यो बेचेर गाउँमा गएर बनाएको चाहिँ गाउँमा नै काठमाडौँबाट म गाउँमै बसेर केही गर्छु भनेर गाउँमै नै बसिरहेको छु।
ओहो अचम्म, विदेशबाट काठमाडौँ, काठमाडौँबाट गाउँ, यो त अनौठो कुरा सुन्ने नि होइन।
धेरैले पागल भन्छन्, यो गर्यो ऊ गर्यो भन्छ, मलाई सहर लर्को छैन।
गाउँ छोडेर हजुरलाई सहर जाने लर्को छ अहिले।
बुवालाई अझै पत्याउनु भएको छैन, बुवाले आफैले पैसा नलिकन बुवाले पत्याउनु भएकै छैन यो कुविण्डो बेच्यो भनेर।
छिमेकीहरू
छिमेकीहरूले पनि त्यति पत्याएको छैन। मेरो भकारी दुई भकारी धान छ, मकै छ 2-3 कुन्यु, अब मलाई के किन्नुपर्छ भन्नु न, घिउ त्यही भैँसीबाट दुध किन्न पर्दैन, दाउरा किन्न पर्दैन, आगोमा बालेपछि मैले के नै किन्नुपर्छ, एउटा नुन मात्र किन्ने हुन्छ, मसलादेखि केही किन्न पर्दैन।
यो अर्बको खर्बको आयात भन्छन्, हजुरको पेटमा पर्दैन यो चिजहरू,
हजुर पर्दैन। मलाई चाहिँ यही अर्ग्यानिक चिजहरू नै मनपर्छ। अन्नदाता किसानलाई त यस्तो मान्नुपर्छ कि हेर्नुहोस्, अरू विश्वभरि अमेरिकामा 2% किसानले अमेरिका धान दिइराखेको छ, विश्वभरि देशमा खाने नै यही हो, अन्न नै हो।
हेयको दृष्टिकोणले हेर्छन् नि, तर गरिब काम नलाग्ने भन्छन् नि,
यो नखाइकन चाहिँ कोही पनि बाँच्न सक्दैन।
त्यता त भगवान् मान्छन् नि किसानलाई।
किसानलाई त भगवान् मान्छन्। यो देशमा मात्र किसान भनेको एकदमै नपढेको, अनपढ, नजान्ने मान्छेहरूले।
हामीलाई नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो रामचन्द्र अगस्ती, घर चौगडा।
ए हजुरलाई यहाँ भए नाम र यो बेचिरहेको मान्छे हजुर नै हो, उत्पादन हजुरकै हो यो?
हजुर, मैले मेरै बारीमा फलेको हो, मैले उ गरेको।
ए
अनि मेरो चाहिँ अलिकति सकेर कोही कोही गाउँमा पनि कलेक्सन गरेको छु अलिकति।
यो त हजुरलाई बिक्री नै नहुने चिज जस्तो लाग्छ, यो के हो खास यहाँ बेचिरहनु भएको छ?
होइन, यो ल्याउँदै गर्दाखेरि चाहिँ बुवा र मेरो झगडै पऱ्यो घरमा, कुविण्डो फलेको थियो। अनि त्यहाँबाट बुवाले चाहिँ मलाई लास्टै गाली गर्नुभयो, यो कुविण्डो कहाँ लान्ला भने काठमाडौँ दरबार मार्ग लानु, काठमाडौँको दरबार मार्गमा कुविण्डो खान्छन् र भनेर भने, यो त भैँसीले खाने वस्तु भाउलाई खुवाउँथे।
त्यही त हो, यत्तिकै रमाइलोलाई काटेर फ्याल्ने
अब यो चाहिँ रमाइलो फ्याल्ने, यो गुलेली हानेर फुटाउँदा यसो मजा आउने, फुटबल खेल्ने त्यस्तो चिज थियो।
हो।
अनि त्यो चाहिँ दसैँमा नवमीको दिन चाहिँ, कुष्माण्डा नवमीको दिन चाहिँ यो बलि दिने त्यस्तो चिज चाहिँ तैँले दरबार मार्ग किन लाने भनेर बुवाले लास्टै गाली गरे, सहयोग पनि गरेनन्।
दसैँमा हजुरलाई के अरे बलि दिने
यस्तो फ्याल्ने चिज बोकेर हिँड्छस् भने। बारी अलिक टाढा थियो, बारीबाट उता लाँदै गर्दाखेरि मैले बुवाले चाहिँ म 2-3 ठाउँमा चिप्लेर पनि पछारेको छु, डोका बोकेको गह्रौँ हुने रहेछ, एउटा 5-6 केजीको हुँदो रहेछ। हजुर, ए 5-6 केजीको हुँदो रहेछ।
एउटै 5-6 केजी भयो।
बल्ल बल्ल ल्याउँदाखेरि नि लास्टै गाह्रो भयो कि, अनि उसमा लिएर आएँ, पत्रिकाले प्याक गरेर यो ठाउँमा लिएर आएर, अनि त्यहाँबाट अहिले चाहिँ यो यस चाहिँ अमृत सरह रहेछ कि यो जेको लागि पनि।
हजुरले चाहिँ कसरी पत्ता लगाउनु भयो त यो चाहिँ बिक्री हुन्छ भनेर?
होइन, म चाहिँ पहिला साउथ कोरिया पनि बसेर आएको, बाहिर देश पनि, बाहिर देशहरूमा चाहिँ यसको बढी युज भएर बढी खाएको देखेको थिएँ। अनि त्यो ठाउँमा खाएर अनि यो ठाउँमा चाहिँ खाना किन नहुने त, खाना हुन्छ। अनि बुढापाकालाई सोधेँ, धेरै बुढापाकाहरूलाई सोधेँ, यो त एकदमै गर्मी गढेको बेला यही अचुक औषधि हो, यो त धेरै ठुलो औषधि हो, यसलाई त जसरी पनि यो कुविण्डो चाहिँ एकदमै जसको घरमा पनि खानुपर्छ, यसलाई सुकुटी बनाएर मासुसँगै मिलाएर, पहिला दसैँ तिहार धेरै समयपछि मासुसँगै मान्छेहरूले मिलाएर खाँदाखेरि चाहिँ मासुको जस्तै स्वाद आउँछ यसको चाहिँ। यसलाई अनि त्यहाँबाट यसको चाहिँ मस्यौरा पनि बनाउन मिल्छ, कुविन्डोबाट मस्यौरा पनि हुन्छ, पुरानो अचार खल्पी अचार पनि बनाइन्छ।
कुविन्डोबाट?
अनि यो चिनी चास्मीमा मिसाएर इन्डिया जस्तो देशमा पेठा भन्ने चाहिँ एकदमै बढी चर्चित छ कि मिठाई।
हो, इन्डियामा त हजुरले धेरै बनाइरहेको देखिन्छ नि मिठाई नै होइन?
हो, यसकै मिठाई बनाइरहेको हुन्छ, पेठा भन्ने बनाउँछ। अहिले चाहिँ विश्व बजारमा चाहिँ यसको गुण बुढा होइन, बुढापाकालाई चाहिँ सबै थाहा छ।
के हामी नेपालीले चाहिँ खान नजाने कि के हो यो? के हेला गरे?
अब हामीहरू अहिले नयाँ पुस्तालाई चाहिँ थाहा भएन कि अहिले नयाँ नयाँ खालि चाउमिन मोमोको युगमा यो यस्तो चिज के खाने भन्ने, कुविण्डो कसरी खाने भन्ने हुन्छ।
चाउमिन मोमोको युगमा अब यो होइन, यो कुविन्डो कहाँ कुविन्डो खायो भने गरिबले खाने भन्ने चिज सोच्छन् होला।
हो, गरिबले खाने भन्ने हुन्थ्यो। तर विदेशमा चाहिँ यो हुन्न नि, यो त धनीले खाने हो कि यस्तो चिजहरू, यस्तो अर्ग्यानिक, यो विशुद्ध अर्ग्यानिक हो, आफै उम्रिने, यसमा केही विषादी हुन्न, यसलाई विषादी आफै उम्रिन्छ।
एक थोपै विषादी छैन यसमा, किन विषादी हाल्नु यसलाई?
मैले रोपे नै होइन, आफै उम्रिया हो यो, मैले रोपे नै होइन। अहिले चाहिँ मैले 4-5वटा पाकेको राखिरहेको छु, यसलाई बिउ कलेक्सन गरेर बिउको लागि चाहिँ अनि धेरै
हजुरले त्यहाँबाट यो लगभग यो फ्रीमा उत्पादन भएको जस्तै चिज त हो नि होइन?
होइन, फ्रीमा नै हो त्यहाँको मान्छेले कसैले होइन, मैले उहाँबाट चाहिँ मैले चाहिँ किनेरै लिएर आएको होइन, कोही कोही साथीहरूलाई होइन, बजार जान थालेपछि किन्न पर्यो होइन।
अनि यहाँसम्म आइपुग्दाखेरि कति तिर्नेछन् त हजुरलाई उपभोक्ताले? अहिले त किन्न पऱ्यो, बजार जान थालेपछि त हजुरलाई किन्न परेको हो, तर उत्पादन चाहिँ ए यहाँ भनेपछि यहाँ 100 रुपियाँ केजीमा बिक्री हुँदैछ,
मैले चाहिँ 100 रुपियाँ केजीमा बेचेको हो यो चाहिँ अहिले। यहाँ आएर केजीमा बिक्री भइरहेछ, लैरहनु भएको छ। यसको महत्त्व बुझ्नेले
तर हजुरलाई अन्य तरकारी बजारतिर त बिक्री नै भएको देखिँदैन।
होइन, बिक्री भइरहेछ।
हजुरलाई दरबारमार्ग चाहिँ बिक्री हुन्छ, यहाँ चाहिँ के अलिकति अर्ग्यानिक खाने मान्छे आउँछ नि क्या धेरै?
होइन होइन, दरबार मार्गमा चाहिँ अलि अब शिक्षित मान्छेहरू आउनु भएर हो कि यो विषयमा थाहा भयो आउनुभयो हो कि अब सरहरू जस्तो मिडियाहरूले नि यसको विषयमा धेरै भनिदिनु भयो, अनि त्यो भएर नि यसको ज्ञान भएर धेरै मान्छेहरूले खानुभयो कि।
यसको महत्त्व अहिले एकाएक हत्तै बढ्यो। हजुरलाई सामाजिक सञ्जालमा पनि व्यापक गइरहेछ यो, म नि हेरिरहेको हुन्छु।
हजुर हो,
हजुरलाई अहिले कुविन्डो लगभग बजारमा एउटा छुट्टै खालको तरकारीको रूपमा देखिरहेछ।
राम्रो छुट्टै खालको तरकारीको रूपमा यो आलु र ऊ मिसाएर, आलु र कुविन्डो मिसाएर नि यस्तो मिठो हुन्छ कि एकचोटि खाइसकेपछि पल्किरहन्छ कि मान्छेहरू चाहिँ खानको लागि चाहिँ।
अनि हजुरले चाहिँ यो कुविन्डो बाहेक अरू के के उत्पादन गर्नुहुन्छ?
अहिले मैले मकै लगाएको थिएँ, मकै पनि राम्रै भएको थियो। धानहरू छ, मसँग निबुवाहरू पनि छ, भोगटेहरू छ, मौरी पालेको छु, कुखुरा पालेको छु मैले अहिले लोकल कुखुराहरू घरमै मैले दाउराको चुलो बनाएर आगो बालेर खान्छु। म चाहिँ बाहिर गएर पनि नेपालमा चाहिँ केही गर्नुपर्छ, नेपाल हामी जस्तो युवाले अहिले गरेन भने त
अनि हजुरलाई यहाँ त लाइन लागिरहेछन् विदेश जान, हजुर विदेशमा त्यत्रो छोडेर किन आउनु?
होइन। मैले भिसै छोडेर आएको, 1-1.5 वर्षको भिसा 3 लाख कमाइ हुन्थ्यो, त्यो नै छोडेर नेपालमा चाहिँ केही गर्छु भनेर नै आएको यो ठाउँमा।
कि पैसाले पुगेर आउनु भएको हजुर?
होइन होइन होइन, मलाई त्यस्तो होइन, पैसाले त बिल गेट्सलाई त पुगेको छैन, हामीलाई पुग्छ त भन्नुहोस् त।
नत्र हजुरलाई यहाँ त लाइन छ त केही छैन भन्छन्, केही छैन यहाँ, हुँदै हुँदैन रे,
होइन हुन्छ, सुन हो, नेपालमा सुन फलाउन सकिन्छ कि, नेपालमा जे लिएर आए पनि सुन छ र अब 20-30 हजारको बिक्री भए पनि यो त अलिकति त भयो नि, हो कि होइन भन्नु नि।
भयो नि, धेरै भयो नि।
यो त फ्याल्या चिज लिएर आएर अब दरबार मार्गमा लिएर आएर बेच्दाखेरि त हुँदो रहेछ। गाउँको सिस्नो बटुल्नुहोस्, गाउँको अर्ग्यानिक चिज फर्सीहरू बटुल्नुहोस्, ल्याउनुहोस्, यो स्टलको पैसा तिर्दैन।
तर कहाँ बेच्ने भन्ने छ नि फेरि किसानलाई,
होइन, किसानलाई बेच्नको लागि यस्तै रैथाने हाट बजारहरू खुलेको छ जुनसुकै ठाउँमा।
होइन लिमिटेड किसानलाई पो भयो त हजुरलाई।
हजुर
तर गाउँमा हजुरलाई अलिक विकट ठाउँहरू हुन्छन् नि, त्यहाँ त सिस्नो घारी नै घारी हुन्छ।
होइन, सिस्नुको महत्त्व थाहा नभएर हो, अहिले विदेशबाट नै मागिरहेछ।
अब त्यो
यसकै धुलो पिठो बनाएको चाहिँ मलाई विदेशबाट नै मगाइरहेछन्, पिठो चाहिँ दिनुहोस् न सर, यो पिठो चाहिँ एकदम।
कुविन्डोको, ए कुविन्डोको पिठो नि बन्छ।
हजुर पिठो बन्छ यसको, पिठो बनाएर यो चाहिँ सुगर प्रेसर हुने बिरामीहरूले चाहिँ एक एक चम्चा दैनिक खाने गर्छन् यो कुविन्डोको पिठो चाहिँ।
ए भनेपछि बनाउन जाने भने यसको अनेक थरी छ।
बनाउनु जानु भने अनेक यो अमृत सरह हो क्या, खाना जान्नेले मान्छेले चाहिँ अमृत सरह हो।
अनि हजुरले अहिले हामी कुरा अन्तै मोड्यौँ, हजुरलाई गाउँमा चाहिँ त्यत्र गरिरहनु कति रोपनी जतिमा गरिरहनु भएको छ
हजुर होइन, मैले यो त त्यस्तो व्यावसायिक रूपले लगाएकै छैन, यो घरमै उम्रेको।
होइन? अरू कृषि कर्महरू
अरू मैले 7-8 रोपनीमा गरेको छु, म आफै काम गर्छु, आफै दैनिक खटाउँछु।
विषादीहरू कतिको प्रयोग गर्नुहुन्छ त?
विषादी त्यति प्रयोग गर्दिनँ, मैले गर्ने चाहिँ त्यति प्रयोग गरे हुन्न।
रासायनिक मल
रासायनिक मलहरू चाहिँ अलिअलि प्रयोग गरेर धान मकैहरूमा चाहिँ हाल्न, माटै बिग्रिसक्यो, धान मकैहरूमा त नहालिकन नै मार्दै मार्दै हालिदिन्छ, अनि त्यो उडेर आएर त्यहीँ बसिहाल्छ कि, त्यस्तो हुन्छ कि।
माटै बिग्रिसक्यो हाम्रो होइन, आफूले नहाल्यो अर्को छिमेकले हालिदिन्छ। पूर्ण हजुरलाई यो रासायनिक मल र हजुरलाई यो विषादी भन्छ नि, औषधि भन्छन्, तर त्यो औषधि होइन, विषादी नै हो नि हजुर।
हजुर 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 बिखे हो।
बिख भने बिखै हो। त्यो चाहिँ हामी चाहिँ अलिकति चेन्ज हुनुपर्ने जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
मलाई चाहिँ एकदमै लाग्छ नेपालले प्रतिस्पर्धा गर्ने भने नि अर्ग्यानिक खेतीमा हो। त्यसको लागि चाहिँ यो विषादी रहित बनाउनलाई भेटनरी पसलहरू र विषादी पसलहरू नेपालमा ब्यान्डै गर्नुपर्छ कि। अनि रैथाने जातहरू बिउ बिजनलाई चाहिँ उत्पादन गरेर हाइब्रिड बिउहरू चाहिँ ब्यान्डै गर्यो भने चाहिँ त्यो किसिमले कहाँ रैथाने बिउहरू नै जम्मै ब्यान्ड गरेर हाइब्रिडले खाइदिइसक्यो कि त्यो।
हजुरतिर अहिले त बिउ नै पाइँदैन खासै। हो, पहिला हजुरलाई गाउँघरमा आफ्नै भकारीमा चाहिँ धानको बिउ छुट्टै हुन्थ्यो, बिउ ब्याङ्क छुट्टै हुन्थ्यो, तर अहिले त हजुरलाई सबै किलोका किलो विदेशबाट ल्याएर
हजुर धान हुन्छ, छुट्टै हुन्थ्यो, बिउ हुन्थ्यो, छैन किलोका किलो, किलोको 600 700 800सम्म तिर्नुपर्छ किलोको।
हो। अनि हाइब्रिड एकचोटि त्यसको बिउ बनाउन मिल्दैन फेरि।
हाम्रो चाहिँ अहिले 40 रुपियाँ 30 रुपियाँ किलो नि बिक्री हुनु मिल्दैन, एकचोटि मात्र फल्छ, अर्कोचोटि फल्दैन।
त्यो चाहिँ किसान किन त्यसरी त्यतातिर लाग्यो होला नि जस्तो लाग्छ।
होइन, यो सरकारले नै त्यही कन्सेप्टै गरेर सरकारले नै खेतबारी बाँझो राख्ने, पैसाले किन्न पाउने भयो कि जे पनि, त्यो भएर नि हो त्यस्तो भइरहेछ सर अहिले पनि।
शिक्षा भएन त्यो होइन।
मैले चाहिँ त्यसको लागि चाहिँ यो भेटनरीहरू चाहिँ पुरै ब्यान्ड गरेर नेपाल छोरो यो फोन उठा, फोन उठा न, ब्यान्ड गर्नुपर्छ भेटनरीहरूलाई चाहिँ राखेर देशमा चाहिँ अर्ग्यानिक क्रान्ति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि।
अब यसको लागि चाहिँ कसले गर्नुपर्ने छ त भन्नुहोस् त?
विश्व बजारमा चाहिँ हामीले प्रतिस्पर्धा गर्ने, हामीले नै गर्ने हो, अरूले गर्ने होइन, किसानले नै गर्ने।
किसानहरू मिल्न पर्ने छ कि नेताहरू मिल्न पर्ने छ?
खेतबारी बाँझो राख्न चाहिँ दिनै हुन्न। खेतबारी होइन, नेताहरू म कसैलाई गर्ने, हामी पनि त्यस्तै हो क्या, हामीले चाहिँ गर्दैनौँ कि।
हजुर नेताहरू त चम्किन्छन् नि फेरि, कृषि प्रधान देश जिन्दाबाद भन्छन्,
यहाँ यो कुविन्डो ल्याउँदै गर्दाखेरि मलाई यो कुविन्डो ल्याउँछ, कुविन्डो साउ भने दुनियाँ भने, मान्छे कुविन्डो जस्तो छ, कुविन्डो भन्न थाले दुनियाँ भन्छ, भनौँ अरूले भने सुन्ने नै होइन कि, आफूले त गर्नु पऱ्यो, अरूले के भन्लान् कसो भन्लान् त त्यो मलाई मतलब भएन, आफ्नो गर्ने हो।
बिल्ला हान्यो नामै कुविन्डे राखेर भन्ने त अरूले के भन्लान् होइन। आफ्नो कर्ममा विश्वास राख्यो भने 100 रुपियाँ आउने रहेछ एक किलोको।
1 किलोको त्यति आउने रहेछ। मलाई चाहिँ यस्तो के विदेशमा अर्का देशमा 3D काम गरेर एकदमै मरेर काम गरेर कमाउनु पर्छ, आफ्नो देशमा यसरी भएको चिज लिएर आएर बेच्नलाई किन लाज गर्ने कि नेपालीले।
अनि अर्को वर्ष हजुरले यो कुविन्डो अलिक बढाउने सोच्नु भएको कि व्यावसायिक नै जानुहुन्छ?
बढाउँछु म धेरै व्यावसायिक किसिमले लगाउँछु, यसको औषधिहरू बनाउँछु, यसको पिठोहरू बनाउँछु, त्यो किसिमले लिएर मस्यौराहरू बनाउँछु, पेठा पुरानो अचारहरू बनाउँछु। त्यो किसिमले कन्सेप्टले म त्यो कुविन्डो चाहिँ धेरै लगाएर गर्न लागिरहेको छु।
अनि हजुरले अहिले कुरा के जोड्नुभयो भने बुवाले चाहिँ भन्नुभयो, अहिले बुवा के हुनुहुन्छ त, खुसी हुनुहुन्छ?
हजुर, बुवालाई अझै पत्याउनु भएको छैन, बुवाले आफैले पैसा नलिकन बुवाले पत्याउनु भएकै छैन यो कुविन्डो बेच्यो भनेर।
छिमेकीहरू
छिमेकीहरूले पनि त्यति पत्याएको छैन, यो कुविन्डो लगाएर त खोलामा लगेर फ्यालेर आयो होला, यहाँ ऊ गऱ्यो भन्ने मात्र छ, पत्याउनु भएको चाहिँ छैन। बुवाले आफैले ऊ नलिकन अझसम्म पत्याउनु भएको छैन। बुवासँग चाहिँ झगडै पऱ्यो हो मेरो यो कुविन्डो ल्याउँदै गर्दाखेरि। सर
भनेपछि आफ्नो उत्पादन राम्रो बजार, आफ्नो शिक्षा नि, आफ्नो ज्ञान पनि हुनु पर्यो, कहाँ लगेर बेच्ने होइन।
बजारमा हो ज्ञान पनि हुनुपर्छ। अनि मैले यो दुई पाना जति लेखाएको छु यसको विषयमा रिसर्च गरेर यो कुविन्डोको बारेमा लेखिरहेको छु, हल्का अरू रिसर्चहरू पनि गरिरहेको छु यसको।
ए कुविन्डोको बारेमा रिसर्चै गर्नुभयो
यो क्यान्सरको यो धुलो चाहिँ क्यान्सरको रूपमा औषधिको रूपमा बाहिरको यो वैज्ञानिकहरूले अहिले सेतो धुलो, यो सेतो धुलो चाहिँ त्यो किसिमको उ गरिरहेछन्।
बाहिरको? ए बाहिरको सेतो धुलो। अनि अहिले त हजुरलाई किसानलाई नै धेरै क्यान्सर लाग्यो भन्छन्, फेरि
होइन, किसानहरूले खाँदैनन् त, यो किसानले खाँदैनन् नि यो मान्छे विषादीहरू धेरै युज गरिदिने खाइदिने, अनि के हो भने मान्छे त्यही हो नि।
विषादीले हो कि होइन? अनि त्यही चिज उपभोक्ताले खाँदा कतिको होला?
एकजना साथीले काँक्रो के किन्नु भएछ, खल्तीमा जरीकोट खल्तीमा हाल्नु भएछ, घर पुग्दा बच्चालाई झिक्छु भन्दा काँक्रो बढेछ कि, ठुलो भएर जरीकोट नै च्यात्न पऱ्यो कि। त्यस्तो किसिमको विषादीयुक्त खानेकुरा खाइरहेछन्, अनि मान्छे कसरी बाँच्ने भन्नु।
भने अब नयाँ पुस्तालाई त गाह्रो छ है, नयाँ जन्मेको पुस्तालाई।
45 दिनमा भ्याक्सिन लगाएर यत्रो बनाएको ब्रोइलर कुखुराको मासु हामी मजाले खान्छौँ, अनि मान्छे त्यही ब्रोइलर जस्तै मटाउने होइन, कसरी हुन्छ भन्नु।
खानपानमा छैन, हस्पिटलमा गयो पैसा तिर्यो,
खानपान छैन, अनि हस्पिटल गयो, पैसा तिर्यो, अनि हस्पिटलले झन् उ भयो। त्यही भएर अर्ग्यानिक चिजहरू, विशुद्ध उ भएको चिजहरू चाहिँ खानालाई मैले त्यही घरमा नि म दाउरामा पकाएर खान्छु, आफ्नै लोकल अन्डा छ, मह छ, दुध छ, दही छ, घरमै हुन्छ।
परिवारै हुनुहुन्छ उतै गाउँमै हुनुहुन्छ कि के खुसी हुनुहुन्छ?
बाबु नानी चाहिँ यहीँ काठमाडौँ छन्, यिनीहरू चाहिँ यही जेबिएसमा पढ्छन् अहिले, साइन्स लिएर दुइटै पढिरहेछन्।
ए ए भनेपछि सुविधा सम्पन्न तरिकाले पढाउनु भएको रहेछ हजुर।
राम्रो। उनीहरू चाहिँ कस्तो भने गाउँमा चाहिँ म फर्केर 7-8 वर्ष भयो।
कति वर्ष भयो अरे हजुर विदेशबाट फर्किँदा? 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भयो।
7-8 वर्षमा यहाँ आनन्द खुसी।
म आनन्दले काठमाडौँको घरै बेचेर म काठमाडौँ घर ल्याएको थिएँ, त्यो बेचेर गाउँमा गएर बनाएको।
ओहो, अचम्म, विदेशबाट काठमाडौँ, काठमाडौँबाट गाउँ,
गाउँमा नै काठमाडौँबाट म गाउँमै बसेर केही गर्छु भनेर गाउँमै नै बसिरहेको छु।
यो त अनौठो कुरा सुन्ने नि होइन।
धेरैले पागल भन्छन्, यो गर्यो ऊ गर्यो भन्छ।
गाउँ छोडेर हजुरलाई सहर जाने लर्को छ अहिले।
मलाई सहर लर्को छैन, मलाई चाहिँ गाउँ नै एकदम मजा लाग्छ।
ए
तल हेर खोला छ, त्यहाँ नुहायो साउना बाफ लियो बालुवामा जङ्गल गर्यो।
तर धेरैले त हजुरलाई कमेन्ट के गर्छन् भने 2-4 महिना त हो नि, त्यसपछि हेर्न, त्यसपछि विदेश।
होइन 7-8 वर्ष भइसक्यो हेर्न जानुभयो हुन्छ, मैले गरिरहेको छु आफ्नो ठाउँमा, केही गरेर देखाउँछु।
हो, पहिला कमेन्ट हान्नेहरूले चाहिँ हजुरलाई ए ठुला कुरा गर्छन्, अहिले 2-4 वर्ष हो त्यसपछि विदेशै जानुपर्छ भन्ने हजुरलाई धेरै कमेन्ट देखिन्छ कि युवाहरूको।
होइन होइन होइन, हजुर हजुर हजुर।
त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ
होइन, त्यो युवाहरूले अब उहाँ गइसकेपछि थाहा हुन्छ होइन, त्यहाँ कस्तो काम गर्नुपर्ने, 3D काम कति गाह्रो काम गरेर कसरी पैसा आउँदो रहेछ। नेपालमा त त्यति गाह्रो 20 घन्टा नेपालमै खट्यो भने जेललाई पनि बनाएर बेच्न सक्यो भने त कमाउन सकिन्छ, कमाउनलाई केही छैन कि।
हजुरले चाहिँ अब आफ्नो अब सन्ततिहरूलाई, भविष्य सन्ततिहरूलाई चाहिँ यो कृषि पेसामै लाग्नुपर्छ भन्ने
हजुर होइन, आफ्नो यो मेन नै तपाईँ बाँच्ने नै, भोलि पर्सि तपाईँ पैसा खाएर बाँच्नुहुन्छ, खाना त त्यही धान चामल मकै पिठ त्यहीबाट बनेको चिज त खानुहुन्छ, पैसाले त किन्न पा भएर पाउनु भयो।
हो। जो जो डाक्टर, पाइलट, इन्जिनियर जे जे बने नि खान्छ, पैसा चपाएर भएन।
जे भने नि जसले पनि खाने त त्यही अन्न नै हो नि, यही खाने होइन। पैसा घनघोर जङ्गलमा जानुहोस्, त्यहाँ तपाईँसँग खल्तीभरि पैसा छ, तपाईँले खान पाउनुहुन्छ, त्यहाँ त उब्जनी भएको चिज त खाने हो नि, यही खाने हो कि। जहाँ गए जता गए पनि खाने यही हो। यो पैसाले किन्न पाउने भएर सस्तो भएको हो, यो पैसाले किन्न नपाओस् त ल कसले खाने, खान पाउँछ?
कसले खाने हो?
पैसा दिएर खायो, पैसा खाएर अगाइन्छ, अगाइँदैन के।
तैपनि अन्नदाता किसानलाई त हजुरलाई ए हेयको दृष्टिकोणले हेर्छन् नि,
अन्नदाता किसानलाई त यस्तो मान्नुपर्छ कि हेर्नुहोस्, अरू विश्वभरि अमेरिकामा 2% किसानले अमेरिका धान दिइराखेको छ, विश्वभरि देशमा खाने नै यही हो, अन्न नै हो।
तर गरिब काम नलाग्ने भन्छन् नि,
यो नखाइकन चाहिँ कोही पनि बाँच्न सक्दैन।
त्यता त भगवान् मान्छन् नि किसानलाई।
किसानलाई त भगवान् मान्छन्। यो देशमा मात्र किसान भनेको एकदमै नपढेको अनपढ नजान्ने मान्छेहरूले किसान गर्छन् भन्छन्, होइन त्यो भन्छन्।
हामीलाई हजुरलाई स्कुलमा पढाउँदै त हली बन्छ पढिनस् भने भन्नुहुन्थ्यो सरहरूले,
त्यो त एकदम राम्रो हो नि, हली बने त त्यसले जोत्न जाने हुन्छ, उब्जनी गर्न थाल्यो।
होइन पहिले नै गाली गरेर हेर्नुहोस् त हली चाहिँ नबन है नबन है भनेर चाहिँ सिकाए जस्तो क्या।
होइन, त्यो पैसाले पाउने भएर, पैसा सस्तो भएर, पैसाले मान्छेले पाया भएर, यो पैसाले पाएन भने मान्छेले काम गर्न थाल्छ।
हजुर कृषि कर्मबाट एकदमै खुसी हुनुहुन्छ।
हो, खुसी छु। मेरो भकारी 2 भकारी धान छ, मकै छ 2-3 कुन्यु। अब मलाई के किन्न पर्छ भन्नु न, घिउ त्यही भैँसीबाट दुध किन्न पर्दैन, दाउरा किन्न पर्दैन। आमा पालेपछि मैले के नै किन्नु पर्छ, एउटा नुन मात्र किन्ने हुन्छ, मसलादेखि केही किन्न पर्दैन।
यो अर्बको खर्बको आयात भन्छन्, हजुरको पेटमा पर्दैन यो चिजहरू।
हजुर पर्दैन। मलाई चाहिँ यही अर्ग्यानिक चिजहरू नै मनपर्छ कि म चाहिँ यही खान्छु, यसमै रमाउँछु, यही नै मिठो लाग्छ। माटोसँग म खेल्छु, म 8-10 दिन लाएर आफै काम गर्छु, खेताला पनि लाउँदिनँ कि।
कृषि गर्दाखेरि घाटा पर्यो, यो गर्यो ऊ गर्यो भन्छन्, त्यो श्रमिक लाएर हो कि आफू नगर्ने अडेस लाएर बस्ने अनि अरूलाई लगाएर गरेर त कहाँ हुन्छ, आफू नै खटिनु पऱ्यो कि।
साउ बनेर बस्ने होइन।
आफ्नो पसिनाको महत्त्व चाहिँ त्यो खेतीले बुझ्छ कि। मैले पसिना चुहाएर यो बोकेर लिएर आएको छु र यहाँको मान्छेले गरेर योबाट पैसा त आएको नि, पसिना चाहिँ चुहाउनु पऱ्यो कि मेन खेती पसिना चुहाएपछि आफ्नो खोज्न पऱ्यो, आफूले चाहिँ खोजेर पाइँदैन, आफूले चाहिँ केही गर्न पर्यो।
हजुर, पसिना चुहाएपछि मार्केट आफूले खोज्नु पर्यो। चुप्पो लाएर घरमा बसेर मार्केट पाइँदैन होइन।
होइन, युवाले गर्नुपर्छ कि अब युवामा पुस्तान्तरण हुनुपर्छ। मेरो बुवासँग मैले सिकिरहेको छु कि, मैले त्यो घाँस काट्न सिकिरहेको छु, धान काट्न सिकिरहेको छु, अब कुन्यु लाउन सिकिरहेको छु, कसरी काम गर्ने भनेर बुवाले मलाई सिकाउनुहुन्छ। हाँस्छन् बुवाले, जस्तो गरेन भने हाँस्छन्, कहिल्यै जान्दैन यो छोरो भन्छन्। त्यस्तो भइरहेछ। मैले चाहिँ सिकिरहेको छु एकदम, प्रयास गरिरहेको छु, एकदम सिकिरहेको छु यही विषयमा।
सिकिरहनु पऱ्यो नि त होइन, प्रयास गरिरहने हो। ठिक छ, हस्, धन्यवाद।
हजुर, होइन एकदम खुसी लाग्यो सर, अब यो गर्नुभयो एकदम खुसी लाग्यो।
हजुर,
उहाँ दिदी कहाँबाट फोन गर्दै मबाट आइपुग्दै हुनुहुन्छ।
ए कुविन्डो किन्नलाई
धेरै कुविन्डो किन्नलाई हिजो एकजनाले 70 किलो लिएर जानुभयो होइन, किन लानुभयो भने उहाँले 300 रुपियाँ किलोसम्म किनेर खानुभयो अरे, 5जना परिवार हुनुहुन्छ अरे, सबै त्यही कुविन्डो नै जुस बनाएर खानुहुन्छ अरे, अचार तरकारी खानुहुन्छ। सुगर प्रेसर थियो मेरो, केही रहेन भन्नुहुन्छ कि।
यो चाहिँ हजुरलाई कति समयसम्म राख्न सकिन्छ? यो त लामो समय राख्न सकिन्छ होइन।
होइन, यो राम्रो पाक्यो भने त 1-1.5 वर्ष 2 वर्षसम्म राख्नु पर्छ।
यो फर्सी र हजुरलाई यो त सेम हो नि होइन, बिग्रिहाल्दैन।
सेम यो खैरो आइसकेपछि चाहिँ धेरै समयसम्म राख्न मिल्छ यसलाई चाहिँ। यसको चाहिँ धेरै परिकार, अमृतै अमृतको भण्डार हो क्या।
अब हजुरलाई किसानहरूले चाहिँ हजुरलाई यसो खोजेर चाहिँ यो कुविन्डो बेचिदिनु न भन्नुभयो भने हजुरहरूले
होइन, म लिएर आइदिन्छु, होलसेलरहरूले पनि फोन गरिरहेछन् मलाई यति यति किलो चाहियो भनेर। अब किन्ने मान्छेले पनि फोन गरिरहनु भएको छ, बेच्ने मान्छेले।
कसरी खोज्ने त? हजुरको सम्पर्क नम्बरहरू केही छ कि?
सम्पर्क नम्बर मैले त्यो उसमा राखेको छु, मेरो सम्पर्क नम्बर चाहिँ यसमा पनि छ, 9841697470, उसमा पनि छ, सबैमा छ मेरो सम्पर्क नम्बर।
ए हो, हजुर, हस् ल, धन्यवाद, धेरै धेरै धन्यवाद ल।
हुन्छ सर, खुसी लाग्यो एकदमै। ल हुन्छ।